काठमाडौँको संविधान सभा भवन, 2072 असोज 3 गते। हालमा सयौं मान्छे थिए। केही रोइरहेका थिए, केही हाँसिरहेका थिए, केही केवल हेरिरहेका थिए। अध्यक्षले माइकमा भने, नेपालको संविधान जारी भयो। ताली बज्यो, बाहिर आकाशबाजी भयो। तर एउटा बुढो मान्छे कुनामा बसेको थियो। ताली बजाएन, आँखा चिम्लियो, केही याद गर्दै थियो सायद। 2046 साल, एउटा गाउँ। रामबहादुर त्यही बेलाको त्यही गाउँको जवान थियो। सडकमा थियो, नाराका साथ, प्रजातन्त्र चाहियो। प्रहरीले लाठी चलायो। रामबहादुर भाग्यो, खोलाको किनारमा लुक्यो, सास फेर्यो। त्यस रात उसले सोचेको थियो, कहिले हुन्छ यो देश साँच्चै हाम्रो। 2062-63 को जनआन्दोलनमा रामबहादुर फेरि सडकमा थियो। यसपटक छोरो पनि थियो छेउमै। बाबा, हामी किन आयौँ? बाबाले भन्यो, किनकि यो देश बदलिनुपर्छ। छोराले बाबुको हात समात्यो, दुवै हिँडे। फेरि संविधान हल 2072 सालमा। बुढो रामबहादुरले आँखा खोल्यो। स्क्रिनमा लेखिएको थियो, नेपाल स्वतन्त्र, अविभाज्य, सार्वभौमसत्तासम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतान्त्रिक, समाजवाद उन्मुख, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक राज्य। रामबहादुरले ओठ हल्लायो, शब्द पढ्दै एक एक। स्वतन्त्र, उसले 2046 याद गर्यो। धर्मनिरपेक्ष, उसले ती दिनहरू याद गर्यो जब एउटा धर्मको नाममा अर्काको मन्दिर जलाइन्थ्यो। समावेशी, उसले आफ्नो गाउँकी दलित साथीको अनुहार हेऱ्यो जो पानीको धारामा हात लाउन डराउँथ्यो। संविधान सभाको हल बाहिर रामबहादुर र उसको छोरा उभिएका थिए। छोराले सोध्यो, बाबा के हुन्छ? रामबहादुरले आकाश हेऱ्यो, भन्यो, अब यो कागजलाई जिन्दगीमा उतार्ने काम हाम्रो हो। छोराले बुझेन, बाबुले फेरि भनेन। दुवै हिँडे घरतिर। पछाडि संविधान भवनमा बत्ती बलिरहेको थियो। संविधानको धारा 4 ले नेपाल राज्यको परिचय दिन्छ 7 शब्दमा। स्वतन्त्र, कुनै विदेशी शक्तिको अधीनमा छैन। अविभाज्य, देश टुक्रा हुन सक्दैन। सार्वभौमसत्तासम्पन्न, आफ्नो निर्णय आफै गर्नुपर्छ। धर्मनिरपेक्ष, राज्यको कुनै एउटा धर्म छैन, सबै धर्मलाई समान सम्मान, तर सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण पनि गरिन्छ। समावेशी, सबै जात, जाति, लिङ्ग, भाषाका मान्छेमा समेटिन्छन्। सङ्घीय, केन्द्र, प्रदेश र स्थानीय तीन तहको सरकार। लोकतान्त्रिक गणतन्त्र, जनताले नै शासक छान्छन्, राजा होइन। यो सात शब्द केवल परिभाषा होइन, यो लाखौँ मान्छेको सपना हो, लिखित रूप हो। धारा 4 नेपालको आत्माको परिचय हो। यसलाई बुद्धिमानीपूर्वक प्रयोग गर्नुहोस्।